घोराही उपमहानगरपालिका वडा नम्बर 16मा रहेको यो सुकुम्बासी बस्तीमा 53 घर परिवार छ। 25 वर्षदेखि लाल पूर्जाका लागि यो सुकुम्बासी बस्तीका मानिसहरू सङ्घर्ष गरिरहेका छन्। घोराही तुलसीपुर सडक खण्डको छेउमै रहेको सुकुम्बासी बस्तीमा फेरि पनि राजनीतिक दल र उनीहरूका उम्मेद्वारहरू छिर्ने र लाल पूर्जा दिलाउँछौ भन्दै मत माग्न थालिसकेका छन्। तर 53 घरधुरी सुकुम्बासी रहेको यो बस्तीका कसैले पनि हातमा लाल पूर्जा भने देख्न पाएका छैनन्।
चुनावको बेला भोटभरि माग्न आउनुहुन्छ, लाल पूर्जा दिन्छौँ भन्नुहुन्छ, पछि चुनाव सकेपछि कता हराउनुहुन्छ, अनुहारै देखाउनुहुन्न।
फर्म पनि कतिचोटि भरिसक्यौँ, त्यही ठिकै चुनाव आउने बेला पनि फर्म त्यो खुल्छ लाग्छ मलाई। अनि त्यही भएर 5 6 6 7 चोटि भयो के हो, अझै बढी भयो।
चुनावपछि जित्नेहरूले भूमिहीन सुकुम्बासीहरूको कुरा बिर्सन्छन् भने हार्नेले जितेनौ भनेर पन्छिने गरेका छन्।
मात्रै देखाउनुहुन्छ, तर अझैसम्म लाल पूर्जा भएको छैन। हाम्रो उमेर यति ढल्किसक्यो, अझै अब लगभग मानौँ छोराछोरीको लागि केही होस्।
गाउँघरमा पनि सबैजना भन्नुहुन्छ अब हामीहरू भोट दिँदैनौँ, सुतेर बरु सुतेर बिताउँछौँ त्यो दिनमा, बरु हामी भोट हाल्न जाँदैनौँ भनेर भन्नुहुन्छ। हामीहरू त थाकिसक्यौँ अब।
दाङका 10 पालिकाबाट भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका 69,875 निवेदन सङ्कलन भएका छन्, जसमा बहालवाला नगर प्रमुखदेखि भुइँ मान्छेसम्मका छन्। सबैभन्दा धेरै 52,034 अव्यवस्थित बसोबासी छन् भने 6,511 भूमिहीन दलित, 11,022 भूमिहीन सुकुम्बासी छन्। उनीहरूलाई दिन भनेर हालसम्म 81,208 बिघा जग्गा नापी भएको छ। पछिल्लो आयोग बने यता लमही नगरपालिका र गढवा गाउँपालिकामा गरी 32 जनालाई मात्रै जग्गा वितरण भएको छ भने गढवा, राप्ती र बबई गाउँपालिकाका 31 जनालाई वितरण गर्न ठिक्क पारिएको कागजात गत भदौ 23 र 24 को आन्दोलनमा खरानी बने।
अहिले चाहिँ चुनावको आचार संहिताले गर्दाखेरि दुई पालिकामा नापनक्सा चाहिँ सुरु गरेको छ, गढवा र शान्तिनगरमा। अरू पालिकाले चाहिँ चुनावपछि गर्ने भनेर फिल्डमा खटाउनु भएको छैन।
2046 साल यता सुकुम्बासी समस्या समाधानका लागि 24वटा आयोग बने। पदाधिकारी नियुक्त हुन ढिलाइ हुने, राजनीतिक आस्थाका आधारमा काम हुने आयोगको नियति बनेको छ। भूमिहीन सुकुम्बासीलाई जग्गा वितरणका 7 मध्ये 4 चरण स्थानीय पालिकाले गर्नुपर्छ, तर पालिकाहरूले तदारुकताका साथ काम अघि नबढाएका कारण काम सुस्त भएको आयोगको भनाइ छ।
अब यसमा चाहिँ नीतिगत अस्पष्टता भएको कारणले गर्दाखेरि पनि उनीहरूले आश्वासन दिने र त्यसलाई फेरि भोलि इम्प्लिमेन्ट गर्न नसक्ने, कार्यान्वयन गर्न नसक्ने गरेको हामी पाउँछौँ।
घोराही 16 कपासी, लमही नगरपालिकाको टिक्लीगढ, राप्ती गाउँपालिकाको भालुबाङ लगायतका क्षेत्रमा सुकुम्बासी बस्तीमा हजारौं नागरिकहरू जग्गाधनी प्रमाण पूर्जा हात पर्ने दिनको पर्खाइमा छन्। सुकुम्बासीको एउटै आवाज छ कि आश नदेखाऊ, आश देखाउनेले बाचा पुरा गर। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।